यसको थोरै ब्याकग्राउन्ड कुरा गरौँ ल। ब्याकग्राउन्ड चाहिँ के छ भन्दा, ट्रेलर त मैले त्यसरी हेर्थेँ होला, तर यसरी नै कस्तो छ भनेर एक्साइटेड भएर चाहिँ हेर्दैन थियो होला, ए आएछ है भनेर हेर्ने तरिकाले हेर्थेँ होला। अनि यसो फेसबुक चलाइरहेको थिएँ, एमआरआरमा चाहिँ पोस्ट देखेको, ए बाह्र गाउँको ट्रेलर त खतरा साउथ इन्डियन टाइपमा हो, खतरा हलिउड टाइपमा आएछ ओ भनेर अलिअलि हाइप जस्तो लाग्यो क्या। अनि हेरौँ त के आएछ भनेर हेरेको, ठिकै छ हल्का ल। ट्रेलर ब्रेकडाउन, अब यसको स्टोरी लाइन त कुरा नगरौँ होइन, त्यो बेसिक स्टोरी लाइन अब दुइटाको झगडा, यो हल्का एक्सन मुभी, इन्टरटेनमेन्ट। डेफिनेटली म चाहिँ यस्तो फिल्म हेर्न जाँदिनँ, जस्ट रियाक्सन दिउँ भन्ने मात्रै हो। अब हल्का यसको अलिकति ब्रेकडाउन गरौँ है। सबभन्दा यस फिल्मको मलाई मन नपरेको भने चाहिँ साउन्ड डिजाइन हो। अब ठ्याक्कै थाहा हुन्छ क्या, ट्रेलरमा पनि डाइलग हेरिरहेछ, अब म्युजिक ठ्याक्कै बन्द हुन्छ क्या, अब यहाँनिर डाइलग आउँछ है ल खतरा आउँछ। अब डाइलग कस्तो छ फेरि क्रिन्ज क्रिन्ज टाइपको छ क्या डाइलग पनि, त्यस्तो ब्याकग्राउन्ड स्कोर नमिलेको के भन्छ नि त्यसलाई, I don't know technically. अनि यो एडिटिङको टाइममा तर त्यो मिल्न सकिन्थ्यो। अर्को भनेको चाहिँ फिल्म चाहिँ एक्सनतिरको छ, तर यो भिडियो सुट गरेको चाहिँ नर्मल क्यामेराले होइन, कलरहरू धेरै जस्तो देखिरहेको क्या, कलरहरू चाहिँ अलि डार्क टोन टाइपमा होइन, जस्तै पुष्पा फिल्ममा पुरै सिधै हरेक कलर डिस्टिङ्क्ट छैन नि त्यहाँनिर, येल्लोइस टाइपको अर्कै अर्कै छ नि त, त्यसलाई के भन्छ टेक्निकल टर्ममा थाहा भएन, तर त्यो तरिकाको कलर म्याचिङ कलर मिलाइदिएको भए चाहिँ, कलर ग्रेडिङ गरेको भए चाहिँ अलि राम्रो देखिन्थ्यो। अनि ट्रेलरमा चाहिँ एउटा खतरै स्किप छ क्या, सिधै एक्सन आउँछ अनि ओहो के के भइरहेछ भन्ने लाग्छ, अनि त्यस पछाडि लभ इमोसन भनेर देखाइदिन्छ क्या पछाडि तपाईँको, त्यो अलि कस्तो रिलेटेड नभएको जस्तो लाग्यो क्या। तर ट्रेलरमा त्यतिकै ठिकै छ, फिल्ममा हेरौँ। फिल्ममा चाहिँ लभ स्टोरी त्यो धेरै त रोल खेल्दैन स्टोरीमा केही पनि नै होइन, लभ स्टोरी त्यस्तै हो, अलिअलि बिचबिचमा घुसा जस्तो हो त्यो चाहिँ। मेन स्टोरी लाइन चाहिँ दुइटाको झगडा हुन्छ, दुइटा राजाको बन्ने भन्ने टाइपको छ। एक्सन ठिकै छ, नेपाली मुभीमा ठिकै छ होइन। विराज भट्ट पहिलेदेखि एक्सनमा गर्ने, लभ भन्दा पनि त्यतिबाट जान्छ, त्यो ठिक छ होइन। अनि विराज भट्टले चाहिँ अलिक डाइलग डेलिभरी गर्ने बेलामा चाहिँ कति अलि मैले आज यसरी गर्छु भन्ने छ क्या, तर विराज आवाजै यस्तै छ, तर धेरै ओजन देखाउनु खोजेको छ क्या अलि नेचुरल भन्दा पनि। ठिकै छ फिल्म, ट्रेलर ओभरअल नाइस ठिक छ, मन नपऱ्यो भने ठिक छ। प्रोडक्सन क्वालिटी खै कलर चाहिँ मलाई मन परेन यो फिल्म, खै नेपाली फिल्मको कलर कुनै पनि मन पर्दैन क्या मलाई। अर्को यो बिए पास भन्ने फिल्म हेरेको थिएँ दयाहाङको, त्यसमा कलर होइन आइफोनले सुट गरेको जस्तो देखिन्छ, मोबाइलले सुट गरेको जस्तो त्यस्तो कलर छ। अलि टोनहरू मिलाउनु पऱ्यो क्या, कलर ग्रेडिङको अलिक ध्यान दिनु पऱ्यो, एडिटरलाई अलि पेराइज गर्नु भने ठिक हुन्छ। लास्टमा आएको ब्याकग्राउन्ड म्युजिक चाहिँ ठिक छ। अनि यो स्कलको डम्मी देखाएको चाहिँ यो हुँदै भएन, यो हुँदै भएन चाहिँ बजारमा पुत्ला राम्रो हुन्छ बरु कपडा किन्ने बेलामा को। अनि एक्सन सिक्वेन्स ठिकै छ। तपाईँको पुत्ला कहाँनिर छ भनेपछि लगभग 53 सेकेन्ड 54 सेकेन्ड पछाडि चाहिँ बाँकी छ होइन। छोरो हेन्सी देखाएको छ विराज भट्टको छोरो, ठिकै छ। हिरोको छोरो हिरै हुनु पऱ्यो भन्ने छ नि त। हेरौँ, त्यस्तो ओभरवेल्मिङ एक्टिङ त लागेन यो समीर भट्टको, त्यही पनि हेरौँ कस्तो देखिन्छ। अर्को भनेको यो बाह्रको पछाडि लास्टतिरको यो क्लिपमा चाहिँ त्यो मुखमा माटो धस्छ कि के धस्छ, त्यो चाहिँ अनरियलिस्टिकै छ पुरै होइन। एक्सन अलि रह्यो भने क्या बरु धमिलो धमिलो देखियोस् होइन, तर एक्सन त्यहाँनिर देखिन्छ क्या, त्यो ठ्याक्कै हरेक मुभ एक्सनको देख्यो भने पनि त्यो कस्तो मजा नआउने क्या, त्यस्तो चाहिँ लाग्यो मलाई यो ट्रेलर हेर्दाखेरि। साउथ हलिउडको एक्सन हेर न, त्यो हल्का कलर खै खत्रै मिला हुन्छ क्या यहाँनिर। फर्स्टको ट्रेलरमा स्टार्टिङ चाहिँ भिलेनको रोल आउँछ, डार्क टोन हुन्छ, हिरोको रोल आउँछ पुरै ब्राइट, दुइटा कलर ग्रेडिङ सक्यो क्या। त्यस पछाडि के भन्छ नि त्यसलाई टेक्निकल टर्ममा होइन। अब भिडियो अलि रिच पुगेछ भनेपछि चाहिँ कमेन्टतिरै हेरौँला। All the best wishes for the film. So यो फिल्म चाहिँ हेरिन्न होला, हेर्दैन मैले, इनकेस केही कहिले कसैले प्रेसराइज गर्यो भने चाहिँ जाऊँ भन्ने हो, टाइम पास भएको बेलामा, पैसा भएको बेलामा। दसैँ तिहारमा हेर्ने फिल्म भनेको चाहिँ छक्का पन्जा नै हेरिन्छ, यहाँ त अब दसैँ तिहारमा हेर्ने कुरै छ नि त। Thank you for watching. यदि कोहीले हेऱ्यो भनेपछि, if not just मलाई मन लाग्यो अनि बनाइदिएको। Take care, happy Dashain.